एकैछिन है, तपाईहरुले योभन्दा अगाडिको भिडियोमा चाहिँ धेरैले भन्नुभयो कि भिडियोको क्वालिटी अलिक लो छ भनेर, तर भिडियोको क्वालिटी धेरै राम्रो नभए पनि ठिक्क हेर्न लायकको चाहिँ छ हाम्रो। कसरी चाहिँ तपाईहरुले राम्रो बनाएर हेर्ने म स्क्रिनतिर सेयर गर्न चाहेँ त। मैले आफ्नो चाहिँ यहाँ मोबाइलको स्क्रिन चाहिँ तपाईहरुलाई सेयर गरेको छु। यहाँ हेर्नुहोस्, म मेरो भिडियोमा आइपुगेको छु। यहाँ हेर्नुहोस् है, भिडियोमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि जब भिडियोको तपाईँले यहाँ भित्र प्ले हुन्छ, त्यसपछि यसरी बिचमा यसरी क्लिक गरेर यहाँ माथि सेटिङ भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँनिर क्लिक गरेर चाहिँ यहाँनिर फर्स्टमै देख्नुहुन्छ क्वालिटी भन्ने अप्सन देख्नुहुन्छ। त्यसमा चाहिँ तल पुछारमा एडभान्स भन्ने लेखेको छ, हो त्यहाँनिर चाहिँ एडभान्समा क्लिक गरेर तपाईँले 1080 720 जतिमा पनि बनाएर हेर्न सक्नुहुनेछ। यदि 1080 र 720 मा लगाएर भिडियो हेर्नुहुन्छ भने चाहिँ भिडियो क्वालिटी राम्रो आउँछ। ल अब भ्लग सुरु गरौँ है त। हेलो नमस्कार सम्पूर्णलाई, फेरि पनि एके भ्लग युट्युब च्यानलबाट म फेरि पनि अर्को भिडियो, एउटा भ्लगको भिडियो लिएर आइसकेको छु। आज चाहिँ इटहरीको मौसम एकदमै पानी परिरहेको छ। इटहरीको मौसमको कुरा गर्दाखेरि चाहिँ एकदमै पानी परेर यहाँ चाहिँ पुरा शीतल भइरहेको छ। धेरै दिन भएको थियो पानी नपरेको, एकदमै धेरै गर्मी बढिरहेको थियो। गर्मीले चाहिँ अलिकति उग्र रूपै लिइरहेको थियो। अहिले जे होस् पानी पर्दैछ। म चाहिँ आज यहाँबाट तरहरासम्म जाँदैछु। पानी ठुलो पर्दैछ, त्यसो भएकोले गर्दाखेरि गाडी चाहिँ पाउँछ कि पाउँदैन। पानी पऱ्यो भने गाडीहरू अलिक नआउन सक्ने सम्भावना हुन्छ। जाँदैछु माथि तरहरासम्मको चाहिँ म आज भ्लग यहाँहरू सामु चाहिँ देखाउन छु कि हामी बसेको ठाउँतिरको बाटो चाहिँ यस्तै हो, पानी पऱ्यो कि खाल्डाखुल्डी यत्रो पोखरीहरू बन्छ। यो बाटो फेरि कस्तो थाहा छ तपाईँहरूलाई म भनौँ कि यो बाटो भनेको यहाँ सरकारी हस्पिटल आउने बाटो, एम्बुलेन्स कुद्ने यो बाटो, यहाँबाट बस पार्क पनि जान्छ। यो बाटो एकदम धेरै चल्ने बाटो, हस्पिटल आउने बाटो। एम्बुलेन्स आउँदाखेरि मान्छे बिरामी अझै यो खाल्डाखुल्डीले गर्दा झन् बिरामी हुन्छ क्या यो बाटो, यस्तो छ। यहाँको स्थानीय निकायको ध्यान जाओस् है, यो पनि भन्न चाहेँ। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले सुरुचोटिको भिडियोमा, फर्स्ट भिडियोमा त्यतिको तपाईँहरूले देखाउनु भएको एउटा माया, एउटा सपोर्ट गर्नुभएको, हुन त थोरै भए पनि त्यो थोरै भनेको एउटा साहस हो, एउटा आँट हो, एउटा हिम्मत हो मेरो लागि। त्योलाई म थोरै सम्झिन्न, किनभने एकैचोटि धेरै खोज्ने पनि बानी राम्रो होइन। एकैचोटि धेरै मलाई चाहिएको पनि छैन। बिस्तारै बिस्तारै ग्रो गर्दै गएर बिस्तारै गरेको चाहिँ राम्रो हुन्छ। ठिक्क गाडी पनि आइपुगेको छ। म पूर्णिमा यातायात धरान जाने गाडी आइपुग्यो, म यसमै जाँदैछु अब। ठिक्क म भ्लग देखाउनेछु। झर्नु हुने हुँदो रहेछ, जान्छ होइन। गाडीमा चाहिँ कता बसौँ, यहाँनिर बस्नुभयो। कसले पैसा छोडेछ यहाँनिर? कति रुपियाँ छ? कसले हो यहाँनिर पैसा छोडेछ? कसको हो नि? 20 रुपियाँ, 40 रुपियाँ पैसा छोडेछ कसले हो? ल के हो यो त? नि पैसा छोडेछ त कसले हो? मलाई भाडा भयो, गाडी भाडा भयो के हो मलाई? के हो अनि यो त? अनि अचम्म भयो त। ल सिटमा गाडी भाडा छोडिदिरहेछ त यहाँनिर त नि। ल इटहरीको चाहिँ भ्यूहरू यस्तै यस्तै छ। गाडी भाडा पनि ठिक्क 40 रुपियाँ कसले सिटमा छोडिदिरहेको रहेछ। इटहरीको चाहिँ यस्तै सडकहरू बनेको छैन, यो बिचमा अलिकति मात्र पिच छ। यस्तो खाल्डाखुल्डी गाडीहरू एकदम बिजोग तरिकाले हिँड्छ यहाँनिर। यो खोइ कुन निकायले हेर्ने हो हुन चाहिँ यो सडक विभाग होइन, अब स्थानीय निकाय। अब यो त एकदमै यहाँ झन् अब इटहरी अब यहाँ प्रदेश नम्बर 1 को सदरमुकाम विराटनगर को नजिकै रहेको इटहरी उपमहानगरपालिका, नेपालको ठुलो उपमहानगरपालिकामा पर्ने यो इटहरी, तर हालत अलिकति खासै राम्रो छैन। चाहिँ यो इटहरी चोक हो, इटहरीको गोलो चोक। अब यहाँदेखि राम्रो बाटो। गाडीमा ठिक्क 40 रुपियाँ पैसा कसले छोडेको पनि छोड्न चाहिँ धेरै चाहिँ होइन, 40 रुपियाँ पैसा मेरो लागि गाडी भाडा छोडिदिरहेको रहेछ है। ठिक्क गाडी भाडा भयो त हौ मलाई त। ठिक्क यो सिटमा चढेको, यसमै पो कसले छोडिरहेको रहेछ, मान्छे नि भेटिएन, नभए त दिन हुन्थ्यो। कसको को चढिरहेको थियो पनि जोगमुनितिरबाट आउनेहरूले सायद छोडेको हुनुपर्छ।
पैसा उठाउँदै आउनु भएको छ यहाँ। मैले चाहिँ भाँडा आज गाडीमै भेट्टाएको थिएँ। कति हो दाइ? ऊ तरहरासम्म, तरहरासम्म। हजुर 20 रुपियाँ। यता सुन्नु नि, यो मैले त्यहाँ सिटमा पैसा भेटेँ कि, तर कसको हो? 40 रुपियाँ छ के? कसको? तपाईँको हो र? अँ ऊ त्यहाँ होइन, त्यहाँ पर्लो सिटमा थियो। कसको हो कि तपाईँको चाहिँ होइन, तर होइन कसको हो त्यहाँनिर थियो कि? राख्नुभयो हलगडा चोक आइपुग्यो। ठिक्क सिटमा चढेको कसको हो नि पैसा झरेर आएको थियो। 40 रुपियाँ उहाँले लानुभयो, मेरो भाँडा लिनु भएन। ठिकै छ, 20 रुपियाँ भाँडा लाग्नेमा 40 रुपियाँ लानुभयो, तर मैले कसको हो नि भेटे पैसा हो, भाँडा लिनु भएन मेरो। कस्तो चढ्नु पनि होइन, सिटमै थियो कि पैसा, फेरि कसको हो नि 40 रुपियाँ कसले छोडेछ क्या? म चाहिँ यहाँनिर पानी पहिया कि के भन्छ क्या यो ठाउँलाई ठ्याक्कै थाहा भएन। यहाँनिर यहाँबाट उँभो धरान जान्छ। अब म चाहिँ यहाँ अलिकति अगाडि गएर अलिक भित्र जानुपर्ने छ। यस्तै छ, सबैले यसो साथ सपोर्ट गरिदिनु होला। नयाँ नयाँ जति पनि युट्युबर साथीहरू हुनुहुन्छ जोडिनु होला। मलाई पनि तपाईँहरूको युट्युबको लिङ्क पठाउनु होला, म सब्सक्राइब गरिदिनेछु, मेरो पनि गरिदिनु होला। र म चाहिँ यहाँबाट यताभित्र छिर्नुपर्ने हुन्छ। उता चाहिँ धरान जान्छ भने म चाहिँ अब यहाँबाट यता सानो बाटो यता जानुपर्ने हुन्छ। धरानबाट चाहिँ आउने गाडीहरू चाहिँ यताबाट आउँदैछ, धरानबाट आउने त्यताबाट हो। ल अब यति नै आजलाई चाहिँ। मेरो अरूभन्दा नि मोबाइलको चार्जले चाहिँ साथ दिएन आज। चार्ज चाहिँ साथ मोबाइललाई अब साथ दिनको लागि त मैले चार्ज लगाएको भए दिन्थ्यो होला, दिन्थ्यो होइन, तर चार्ज लगाइनँ। त्यसो भएकोले गर्दाखेरि चाहिँ मोबाइलको चार्ज सकिनै लागेको छ, अन्तिम अवस्थामै छ। ल अब यति नै भ्लग चाहिँ आजलाई चाहिँ, आज भिडियो यति नै। ल thank you guys for support. Okay, bye, enjoy.